ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। नमस्कार उपस्थित महानुभावहरूमा म अजय कुमार केसी, मेरो जन्मघर नुवाकोट, हाल काठमाडौँमा बसोबास गरिरहेको छु। पेसाले म एक टेक्निसियन। आजको कार्यक्रममा आफ्ना केही कुराहरू राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था Multi Teaching and Training Center प्रालीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2082 साल असार 31 गते, तदनुसार सन् 2025 जुलाई 15 तारिक मङ्गलबार, अहिले दिउँसोको 3 बजेर 5 मिनट गएको छ। हामीहरू Multi Teaching and Training Center प्रालीले आयोजना गरेको 10 दिने भाषण कला तथा व्यक्तित्व विकास तालिम कार्यक्रममा मल्टी टिचिङ एन्ड ट्रेनिङ सेन्टरको भव्य सभा हलमा प्रत्यक्ष रूपमा विभिन्न जिल्लाहरूबाट उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा पब्लिक स्पिकिङका फाइदाहरू भन्ने विषयमा आफ्नो कुराहरू राख्न पाउँदा म निकै हर्षित भएको छु। यो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई म हृदयबाट कृतज्ञता ज्ञापन व्यक्त गर्दछु। दर्शकवृन्द, अब म पब्लिक स्पिकिङका फाइदाहरू भन्ने विषयमा आफ्नो कुराहरू राख्न गइरहेको छु। कृपया सबैजनाले शान्तपूर्वक बसेर ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। म अब हजुरहरूको बढीमा 5 मिनट समय लिनेछु। सबैभन्दा पहिला त पब्लिक स्पिकिङ भनेको के हो भन्ने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। पब्लिक स्पिकिङ भनेको नेपाली रूपान्तरणमा गर्दै गर्दाखेरि सार्वजनिक ठाउँमा दिइने वक्तव्य अथवा सार्वजनिक ठाउँमा दिइने भाषण अथवा आफ्नो कुराहरू भन्ने बुझिन्छ। पब्लिक स्पिकिङ गर्दै गर्दाखेरि पब्लिक स्पिकिङ कस्ता कस्ता ठाउँमा गरिन्छ भन्ने कुरा पनि अलिकति जानकारी लियौँ। जहाँ चाहिँ एक वा एकभन्दा बढी व्यक्तिहरू जम्मा भई, जमघट भई, भेला भई एउटा कार्यक्रमको उद्देश्य राखेका हुन्छन्। आज के गर्ने, यो कार्यक्रममा के प्रस्तुत गर्ने, यो कार्यक्रमका ढाँचाहरू के के हुन्, यो कार्यक्रमका मोडलहरू के के हुन् भन्ने कुराहरू एकदम उनीहरूले एउटा उद्देश्य राखेका हुन्छन्। उद्देश्य अनुसार नै एउटा कार्यक्रम सञ्चालन गरेका हुन्छन्, जुन कि हामीले देखिरहेका हुन्छौँ। औपचारिक तथा अनौपचारिक कार्यक्रमहरू पनि तपाईँहरूले देखिरहनु भएको हुन्छ, जहाँ चाहिँ एउटा मास क्रिएट भएका हुन्छन्, मास बनेको हुन्छ, जुन मासमा चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राख्नको लागि अथवा अरूले राखिरहनु भएको कुराहरू पनि तपाईँहरूले देखेर आइरहनु भएको छ। जहाँ चाहिँ धेरै मास भएको ठाउँमा एउटा अलि अग्लो ठाउँमा अथवा अग्लो डेस्कमा गएर चाहिँ कुनै वक्तव्य व्यक्तिले वक्तव्य दिइरहेका हुन्छन् अथवा भाषण गरिरहेका हुन्छन् अथवा स्पिच दिइरहेका हुन्छन्। त्यो बुझ्नुहोस् कि त्यो चाहिँ जुन पब्लिक स्पिकिङ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसै गरी जहाँ चाहिँ डेस्क बनाउँदै गर्दाखेरि डेस्क जुन कार्यक्रमको डेस्क चाहिँ सबै ठाउँबाट अथवा त्यहाँ भएका जति पनि जमातले सबै ठाउँबाट देखिने गरी बनाएका हुन्छन्। ती ठाउँ भनेको मञ्च अथवा डेस्क हो। त्यो डेस्कमा गएर तपाईँहरूले पनि मस्त यसै गरी फ्लुइड रूपमा एकदम शान्त बसेर एकदम चेयरफुल फेस भएर एकदम हँसिलो मुहारमा तपाईँहरूले पनि आफ्नो वक्तव्यहरूलाई दिन सक्नुहुन्छ। यदि विश्वको कुरा गर्ने हो भने, अब्राहम लिङ्कनकै कुरा गर्ने हो भने पनि उहाँ अमेरिकामा 16औँ राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले सबैभन्दा पहिला मासमा गएर बोल्दै गर्दाखेरि, पब्लिक स्पिकिङमा गएर बोल्दै गर्दाखेरि, भाषण गर्दै गर्दाखेरि उनी चाहिँ बेहोसै भएको रेकर्डहरू पनि हामीले सुनेका छौँ। त्यो भनेको विश्वमा एउटा सर्वेक्षणले बताएअनुसार विश्वमा जति पनि मानिसहरू हुनुहुन्छ, 5जना मानिसमा एकजनामा चाहिँ ग्लोसोफोबिया अथवा मासफोबिया हुँदैन, अरू 4जनामा भनेको ग्लोसोफोबिया अथवा मासफोबिया हुने गर्छ। मासफोबिया र ग्लोसोफोबिया भन्ने पनि कुराहरू बुझौँ। जसरी हामी ठुलो मासमा गएर अथवा ठुलो हुलको अगाडि गएर हामी प्रेजेन्टेसन गरिरहेका हुन्छौँ अथवा हामी चाहिँ प्रस्तुत भइरहेका हुन्छौँ, अनि हामी चाहिँ त्यहाँ जानुभन्दा पहिला जे कुराहरू सम्झेका हुन्छौँ त्यहाँ गइसकेपछि हामीले सबै कुराहरू भुसुक्कै बिर्सिन्छौँ अथवा त्यहाँ गएपछि हाम्रो मुटुहरू काँप्न थाल्ने, मुटुहरू हल्लिन थाल्ने, ढुकढुक गर्न थाल्ने, हातहरू काँप्न थाल्ने, यत्तिकै खुट्टाहरू काँप्न थाल्ने हुन्छन् र रातो पिरो हुन्छ, एकदम ज्यान तातेको जस्तो हुन्छ भने तपाईँलाई पनि ग्लोसोफोबिया छ अथवा मासफोबिया छ। यी ग्लोसोफोबिया तथा मासफोबिया हटाउनको लागि तपाईँले के गर्नुपर्छ त भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ दिनानुदिन आफूलाई जति पनि दिनचर्याहरू चेन्ज गर्दै आउनुपर्ने हुन्छ। तपाईँ ढिलोसम्म सुत्नुहुन्छ भने चाँडो उठ्न सक्नुहुन्छ।
र आफ्नो दैनिक क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। र त्यसको साथसाथै मास फोबिया हटाउनको लागि तपाईँहरूले चाहिँ बढीभन्दा बढी घरमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जसरी म यहाँ गरिरहेको छु। त्यही भएको हुनाले तपाईँहरूले त्यसपछि चाहिँ मास फोबिया हटाउन सफल हुनुहुन्छ। जसरी एउटा सभा सम्मेलनमा गएर भाषण गर्दै गर्दाखेरि अथवा आफ्नो कुराहरू प्रस्तुत गर्दै गर्दाखेरि फ्लुइड रूपमा, एकदम निरन्तर रूपमा, धारा प्रवाह रूपमा जसरी पानी बगिरहेको छ त्यस्तै रूपमा तपाईँहरूले चाहिँ आफ्नो प्रस्तुतिहरू दिन सक्नुहुन्छ। तपाईँहरूले यो दिनको लागि मैले अघि नै भनिसकेँ, तपाईँहरूले सही बाटो रोज्नुभएको छ, जहाँ चाहिँ multi teaching and training centre प्रालीमा आउनुभएको छ। त्यसको लागि म पनि धेरै धेरै आभारी छु, किनभने यहाँ भनेको म जस्तै गरी मजाले तपाईँहरूले पनि मास फोबियालाई हटाउन सक्नुहुन्छ र ग्लोसोफोबियालाई हटाउन सक्नुहुन्छ। यहाँ हाम्रो दावा सरले पनि कति राम्ररी पढाउनुहुन्छ। उहाँको पढाइ, उहाँको सिकाइ एकदम एकदम राम्रो छ, एकदम उत्कृष्ट छ। एकदम तपाईँहरू सही ठाउँमा आउनुभएको छ। सो मैले यस्तै गरी मजाले ग्लोसोफोबिया अथवा मासफोबिया मजाले तपाईँहरूले पनि हटाउन सक्नुहुन्छ। त्यसको लागि घरमा एकदम प्र्याक्टिस गरेको गरे गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गरेको गरे गर्नुपर्छ भन्दै आजको लागि पब्लिक स्पिकिङका फाइदाहरू भन्ने विषयमा आफ्नो कुराहरू राखेर म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।